त उपमेयर अनि केही माओवादीका साथीहरू, पार्टीगतका साथीहरूले धरान 16को विकास भइराखेको देख्दा पनि श्रमबाट विकास गरिराख्दाखेरि पनि उहाँहरूलाई चाहिँ त्यो विकास गर्नु नचाहेको। उहाँ महाशेर दाजुले चाहिँ अब 83 वर्षको उमेरमा यत्रो श्रमदाताहरूलाई खाना खुवाएर यति धरानको लागि एउटा ड्रेन बन्दाखेरि यति
ल साथीहरू, आज चाहिँ स्पेसल म तपाईँहरूलाई खानाको परिकार देखाउन गइरहेका छौँ र हाम्रो खानाको परिकार बनाउनका लागि यहाँ दाईहरूले चाहिँ दाउरामा यसरी भात बनाउनका लागि रेडी अवस्थामा हुनुहुन्छ, आगो फुक्दै हुनुहुन्छ। खानाको लागि हो दाई, यो खानाको लागि हो नि यो। ओहो ल, उहाँ खानाको लागि रेडी अवस्थामा हुनुहुन्छ भने हाम्रो यहाँ दिदी चाहिँ, तपाईँ चाहिँ मासु बनाउँदै हुनुहुन्छ दिदी?
राम्रो के जाओस् र आज यो हङकङबाट महाशेर
मासुवाली, म मासु
मासुवाले
राई दाजुको बर्थडे
मात्रै मनपर्छ अनि मासु मात्रै पकाउँछु, अरू पकाउनु मन लाग्दैन।
तर्फबाट
भनेपछि मासु चाहिँ तपाईँ जस्तो पनि बनाउनुहुन्छ होइन?
उहाँ 83 वर्ष पुग्नु भएकोमा आज बर्थडेको उहाँले जो स्पोन्सर
मासु भयो भने यसो कोसिस जारी हुन्छ।
ल ल ल,
गर्नु भएको छ श्रम,
जन्मदिनको धेरै धेरै शुभकामना महाशेर दाइलाई।
उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
भनेपछि आजको स्पेसल खाना चाहिँ अलिकति म ढिला आइपुगेँ, भनिदिनुहोस् त आज के हो आज यसको विस्तृत रूपमा।
महाशेर राई दाजुको आज बर्थडे हङकङमा हुनुहुन्छ।
हजुर।
उहाँको बर्थडेको उसमा चाहिँ आज यहाँ श्रमदानमा उहाँले जो श्रमको लागि खाना खुवाउँदै हुनुहुन्छ। उहाँलाई बर्थडेको धेरै धेरै शुभकामना, यसरी नै सधैँ खुवाइराख्नुहोस् भन्दै उहाँको तल राखिएको छ उहाँको बर्थडेको अब ऊ फोटोहरू पनि राखिएको छ, यहाँ तपाईँहरूले पनि हेरिदिनु होला।
जस्तै आज उहाँले होइन यो खाना मासु सासु सबै उहाँको सिङ्गल हो आज?
सबै उहाँकै सिङ्गल हो। उहाँ 83 वर्ष पुग्नु भएकोमा 83,000 नै पैसा पनि पठाइदिनु भएको, हजुर
ए भनेपछि जति वर्ष पुग्नुभयो त्यति वर्षको आज उहाँले यहाँ खानाको लागि स्पोन्सर गर्नुभएको छ।
स्पोन्सर गर्नुभएको छ। हजुर ल, उहाँ हङकङमा हुनुहुन्छ।
कहाँ हुनुहुन्छ अरे उहाँ चाहिँ अहिले?
हजुर
हङकङमा हुनुहुन्छ। जस्तै श्रमदातालाई तपाईँको मार्फत हो यो आजको?
होइन, हाम्रो शिवनानाबाटै आएको हो, चाहिँ अब उहाँबाटै आएको हो।
ए हजुर हजुर।
जस दाजुलाई अब उहाँको तल फ्ल्यागस्पोटमा राखिएको छ जन्मदिनको उसमा, यही मिडिया मार्फत पनि तपाईँहरूको उसबाट अब शुभकामना जन्मदिनको दिन चाहन्छु।
एकचोटि हेरौँ न त उहाँलाई पनि, हाम्रो दर्शक महानुभावहरूलाई उहाँको फोटो पनि देखाइदिउँ न त। हाम्रो दिदीहरूले प्याज पनि यहाँ काट्दै हुनुहुन्छ। उहाँको आज ह्याप्पी बर्थडे पनि रहेको रहेछ। जन्मदिनको अवसरमा चाहिँ उहाँले आफ्नो जन्मदिन चाहिँ ल यहाँ रहेछ, 83औँ जन्मको शुभकामना भन्नुभएको छ र मेयर साहबको फोटो पनि उहाँले डिजाइन गरिसक्नु भएको छ। सर यहाँ अलिकति बसिदिउँ न यसको बारेमा। आज भनेपछि उहाँको बर्थडे,
उहाँको जन्मदिन बर्थडे, अब इङ्ग्लिस शब्दबाट भन्दा बर्थडे जन्मदिन उहाँको। हजुर
जन्मदिन होइन, यसरी होइन। अब मान्छेले चाहिँ कोही सानो नानीहरूले कोही ठुल्ठुलोहरूले बर्थडे सेलिब्रेसनमा चाहिँ पछिल्लो समयमा चाहिँ मेयर हर्क साम्पाङको यो अभियानलाई सहयोग पनि गरिराख्नु भएको छ होइन, र जन्मदिन पनि यसरी सेलिब्रेसन गरिराख्नु भएको छ। कस्तो लागिरहेछ तपाईँलाई चाहिँ यो पहिले चाहिँ हामी कोठाभित्र मात्रै आफ्नो जन्मदिन मनाउँथ्यौँ, अहिले चाहिँ श्रमदाताहरूलाई पनि उहाँले खुसी पनि बनाउनु भएको छ होइन, आफ्नो जन्मदिनको उहाँहरूले उत्साह पनि मनाउनुहुन्छ क्या। यो बेला चाहिँ कस्तो लाग्छ तपाईँलाई?
यो बेला एकदम मलाई चाहिँ राम्रो लागिरहेछ, किनभने हिजोको दिनमा साथीहरूले कतिपय अब खाना खुवाउने या श्रमदानमा खाना खुवाउने भनेर विरोध गरिराखेको हुन्छन्। अब यो मासु भात खाने यो त्यो भन्ने, झन् यो उसमा चाहिँ उहाँहरूले पुण्य कमाउनुको लागि अब उहाँ 83 वर्ष पुग्नु भएको छ। हाम्रो महाशेर दाजु हुनुहुन्छ।
हो हो
उहाँ महाशेर दाजुले चाहिँ अब 83 वर्षको उमेरमा यत्रो श्रमदाताहरूलाई खाना खुवाएर यति धरानको लागि एउटा ड्रेन बन्दाखेरि यति सहयोग गर्नुभएको छ। सबैभन्दा पुण्य भनेको खाना खुवाउने, गरिबहरूलाई या काम श्रम गर्नेहरूलाई खाना खुवाउने भनेको एकदम पुण्य काम हो। यो चाहिँ म चाहिँ भन्छु उहाँलाई एकदम जन्मदिनको पनि शुभकामना, यस्तै पुण्य सधैँ गरिराख्नुहोस्।
हो हो।
उहाँलाई जन्मदिनको शुभकामना पनि भन्न चाहेँ।
अब तपाईँ धरान 5बाट हुनुहुन्छ होइन?
16।
ए 16, तपाईँ धरान 16बाट हुनुहुन्छ।
हजुर
तपाईँ पनि श्रममा अहोरात्र खटिराख्नु भएको छ होइन, एउटा किचन टोलीमा पनि हुनुहुन्छ, तपाईँ श्रममा पनि कुदिराख्नु भएको छ, यतिका वर्ष कुदिराख्नु भएको छ। श्रमदाताहरूले चाहिँ फेरि कतिपय मान्छेहरूले चाहिँ पैसा लियो है, श्रमदाताहरू पैसा बेगर काम गर्दैन भन्ने खालको आलोचना आइराख्दाखेरि तपाईँको के छ धारणा भन्नुभयो?
हजुर, त्यो भ्रमको पछाडि नदौड्नु क्या। जो कोहीले पनि काम के हो, काम हेरेर सत्य के रहेछ भनेर पहिला निहाल्नु पर्यो, त्यस ठाउँमा आएर हेरेर चाहिँ त्यो बोल्नु पर्यो क्या। यहाँ अब कसैले खाइस् भन्दैमा यहाँ हामीले खाएको पनि होइन। यत्रो मिडियाको अगाडि हामीले सबै पकाएको छौँ, ल्याएको छौँ। तपाईँको अब दाताले विश्वास गरेर पठाइदिनु भएको छ। दाताको अगाडि हामीले मिडिया मार्फत नै, तपाईँहरूको मार्फत नै हामीले सबै देखाइरहेका छौँ। र पनि साथीहरूले यस्तो भ्रम छर्दाखेरि चाहिँ एकदम दुःख लाग्छ।
किनभने एउटा यो भनेको त हाम्रो निस्वार्थ भावनाको रूपले हामीले अगाडि बढिरहेको काम हो होइन।
हजुर,
त्यही माथि पनि मेयर साहबले एक रुपियाँ त म एक पैसा होइन उहाँले भन्नुहुन्छ।
एक पैसा
र पनि अब अस्ति एउटा नगरपालिकामा मेयर उपमेयरको एउटा त्यो विवादले गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ तपाईँलाई कस्तो लाग्यो कि श्रमदाता या मेयर साम्पाङले गलत गरेकै हो जस्तो लाग्यो या उपमेयरले गलत गरेको हो जस्तो लाग्यो?
होइन। यो चाहिँ के भन्छु भने त्यसमा सर्वप्रथम त उपमेयर अनि केही माओवादीका साथीहरू, पार्टीगतका साथीहरूले धरान 16को विकास भइराखेको देख्दा पनि, श्रमबाट विकास गरिराख्दाखेरि पनि उहाँहरूलाई चाहिँ त्यो विकास गर्नु नचाहेको मैले चाहिँ त्यो देखेँ। अब होइन भने उहाँहरूले 16को त्यो जुन अब हजुर
गोलो घर सिसाको हाम्रो बहुसांस्कृतिक पाठशाला छ होइन, भाषिक बहुभाषिक
सांस्कृतिक पाठशाला, बहुभाषिक पाठशालामा त्यति श्रम गरेर त्यति विकास त्यहाँ हुँदाखेरि उहाँहरू विकास विरोधी हुनुभयो। अनि त्यही कारणले गर्दाखेरि 16को विकास होइन, यहाँ धरानभरिकै विकास गर्छु भनेर हिँडिराख्दा हाम्रो मेयर साहबलाई उहाँहरूले खुट्टा तान्ने, अनि तपाईँहरूको उहाँहरू त्यत्रो पढा लेखाको मान्छे पनि तपाईँहरूको पढ्नु नजान्ने जस्तो मलाई लाग्यो कि।
हो
किनभने उहाँहरूले एउटा अब डोर हाजिरमा पनि तपाईँको कैफियतमा पुरै स्पष्ट लेखिएको छ।
हो। तर कतिपय मान्छेहरूले चाहिँ त्यो कैफियतलाई काटेर भ्रमिक रूपमा होइन, ए हो श्रमदाताले पैसा लिएकै हो कि भन्ने खालको एउटा पोस्ट पनि गरेको थियो नि त उनीहरूले।
हजुर, उहाँहरूको त्यो भ्रम देखाउन, भ्रम छर्न, खुट्टा तान्नको लागि उहाँहरूले क्रप गरेर चाहिँ उहाँहरूले त्यो काम गर्नुभएको। यसमा चाहिँ मेरो पनि घोर आपत्ति छ तपाईँको।
किनभने एउटा काम गर्दाखेरि होइन खानाको पैसा भन्यो यता भन्यो, यहाँ त स्वयं अब जसरी उहाँ आज महाशिरजीले आफ्नो बर्थडेको दिन पैसा खानाको लागि दिनुहुन्छ, यहाँ त स्वयं दाताले दिनुभएको खाना हो नि त, श्रमदाताले खाने त।
हो, दाताहरूले मनबाट निस्वार्थ भावनाले उहाँहरूले दिनुभएको हो कि। तपाईँको यत्रो मिडिया हेरिराख्नुमा चाहिँ यत्रो काम यहाँ मिडिया मार्फत, तपाईँहरूकै मिडिया मार्फत काम देखेर उहाँहरूले एकदम मन खुसी भएर यहाँ दिनुभएको छ। तर उहाँहरू अब खुट्टा तान्नेहरूले तानिराखेका छन् क्या। तर मान्छेले कतिले चाहिँ रहेछ आहा यो राम्रो रहेछ, यो सत्य रहेछ भनेर मेयर साहबलाई मान्नुहुन्छ। त्यही कारणले उहाँको विश्वासले गर्दाखेरि यत्रो उहाँहरूले श्रमको लागि यत्रो योगदान, यत्रो सहयोग, यत्रो खाना खुवाइराख्नु भएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु म।
जस्तै भनेपछि अब अस्ति आन्दोलनकारीहरूले हर्क साम्पाङ मुर्दाबाद, यस्तो मेयर चाहिँदैन होइन, अनियमितताको श्रमदानको हामी भुक्तानी गर्दैनौँ भन्ने खालको एउटा आलोचना गर्नुभयो होला। प्रक्रिया भन्दा त पहिले त जनताको आवश्यकतालाई पुरा गर्नु हो नि त, त्यसपछि प्रक्रियामा आउँदा कुन ठुलो कुरो होला र होइन। यो आपतकालीनमा त प्रक्रिया मिलाइरहँदाखेरि त फेरि जनताहरू त मारमा पर्ने सम्भावना देखिन्छ नि त होइन यहाँ त।
अब खोला बाढी भने आज म आउँदैछु है बाढी भनेर आउँदैन, आज विपद यसो आउँदैछु भनेर आउँदैन, भूकम्प आज आउँछु भनेर आउँदैन।
हो,
त्यही कारणले गर्दा त्यो आउनुभन्दा अगाडि त्यसमा सजगता अपनाउँदाखेरि चाहिँ साथीहरूले विरोध गर्दाखेरि चाहिँ अब उहाँहरू विकास विरोधी नै म भन्न चाहन्छु उहाँहरूलाई, यस्तो चाहिँ गर्नु भएन।
किनभने
हजुर, किनभने अब विकास भइरहेको ठाउँमा अब भोलि त्यहाँ आएर बहुभाषिक पाठशाला स्कुल को पल्लोपट्टि खोदालिरहेछ, त्यत्रो पहिरोले खोदालिरहँदाखेरि पनि तपाईँको अब खोलाले खोदालिरहेको छ, त्यो झरेको छ त्यत्रो बाउन्ड्रीहरू, र पनि त्यहाँको साथीहरूले अब हेरेर पनि, आँखाले हेरेर पनि उहाँहरूले यो यस्तो भयो उस्तो भयो नाना थरी नाना भाती उहाँ तपाईँको कसैको अब डोर हाजिरको चाहिँ क्रप गर्दै त्यसो लगाउँदाखेरि चाहिँ त्यो उहाँहरूले खुट्टा तान्ने मात्रै काम गर्नुभयो
भनेपछि श्रमलाई अलिकति विरोध गरेको हो कि भन्ने एउटा होइन, श्रमदातालाई अपहेलना गरेको हो कि भन्ने एउटा महसुस तपाईँलाई जाग्यो।
हो। श्रम र तपाईँको विकासको विरोधीहरू हुन् यी साथीहरू।
भनेपछि तपाईँको विचारमा उहाँलाई चाहिँ कस्तो खालको नेता, कस्तो खालको मेयर त्यो जुन अस्तिको आन्दोलनले गर्दाखेरि चाहिँ चाहेको जस्तो यहाँले अनुभव गर्नुभयो?
होइन, उहाँ जस्तो निडर एउटा स्रष्टा लिएर आउनु भएको छ, उहाँ यस्तै हुनुपर्छ। अब यही भएर चाहिँ नेता भन्ने गुण यही हुनुपर्छ।
म चाहिँ भन्छु हर्क साम्पाङ जस्तै नेता भन्ने गुण हुनुपर्छ, निडर, आफ्नो काम उहाँले जो रोज्नु भएको छ, जसरी आफूले बोल्नु भएको छ त्यो गरेरै देखाउनुहुन्छ र गर्नु पनि हुन्छ। अरू हामी तपाईँले भनेको कुरा पनि उहाँले त मान्नुहुन्न, किनभने उहाँले आफ्नो भिजन के देख्नु भएको छ त्यो भिजनमा हिँडेको हुनाले उहाँलाई चाहिँ म उहाँ एकदम राम्रो नेता ठान्दछु।
भनेपछि हर्क साम्पाङ परिवर्तन हुनु भएन तपाईँको विचारमा?
भएन, तपाईँको भएन। उहाँले जे छ आफ्नो भिजनमा हिँड्नु भएको छ, एकदम सही भिजनमा हिँड्नु भएको छ। र खुट्टा तान्ने साथीहरू धेरै छन्, खुट्टा तान्ने साथीहरू पनि फर्केर मेयर साहबकै भिजनमा हिँड्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
यो देश परिवर्तन गर्नलाई यो देशले मुहार यदि काँचुली फेर्ने नै हो भने चाहिँ होइन, अबको परिपाटी अबको कार्यशैली चाहिँ यही हो।
यही हो तपाईँको हर्क बात नै हुनुपर्छ र हर्क जुन मेयर साहबले चाहिँ गरिराख्नु भएको छ राम्रा कामहरू त्यो बाटोमा चाहिँ हिँड्नै पर्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
जाँदा जाँदै शुभ नाम भनिदिनुहोस् न तपाईँको।
मेरो राजु केराई, धरान 16।
राजु केराई। मैले चिने पनि आम दर्शक महानुभावले नचिन्न सक्छ, सो त्यसले गर्दाखेरि मैले तपाईँलाई सोधेको छु।
ल ल, धन्यवाद सर।
राजु सर, ल धन्यवाद हजुर। ल ल, हाम्रो डन आइसक्नु भएको छ यहाँ। यो उहाँ डन चाहिँ के को डन भन्नुहुन्छ भने खाना खुवाउने डन है। अरे दिदी पनि आइसक्नु भएको छ।
चिताए यता सुन्नुहोस् माइजू, चिताए मनुष्य भगवान्ले पुऱ्याउँछ र पुऱ्याउँछै पुऱ्याउँछ, पुऱ्याउँछ।
पुर्याउँछ। एउटा दुईवटालाई त सकिन्छ बिस्तारै होइन। अब छोराछोरीलाई फेरि म माग्दिनँ नि, म मेरो खुसीले गर्ने हो। मेरो मलाई के इच्छा लाग्छ उनीहरूको रोकथाम छैन, मसँग भएको खुसीले म नानीहरूलाई माग्दिनँ, यस्तो गर्छु यस्तो गर्छु दिन्छु, माग्नै माग्दिनँ, उनीहरूलाई पनि विरोधै गर्छु।
मौसमको कारणले गर्दाखेरि गरौँ कि नगरौँ भन्ने भइरहेछ। पिसिसी गरेपछि तपाईँ चाहिँ पानी बगेर जान्छ।
हजुर,
यो तपाईँ चाहिँ साइडको त्यो आरसिसी त तपाईँ चाहिँ अब के अरे प्लाईले छेकिहालेको हुन्छ, त्यो भएकोले गर्दा दनादन चलिरहेको छ भनौँ न काम त्यसरी नै।
भनेपछि अब के छ यहाँ, के बुझिराख्नु भएको छ? यो माथि पनि सेटिङ गरेर ल्याउने हो कि के रहेछ?
यो आज सायद हामीले किनभने हिजो पनि अब भव्यताको साथमा अब पर 128 के अरे ट्र्याक्टर तपाईँ ढुङ्गा कलेक्ट गर्नु भनेको तपाईँको not a joke होइन। जो श्रमदाताको हाम्रो मनका धनी श्रमका मनका धनी धेरै नै हुनुभएको थियो, तर आज अलिक कोइता थाक्नु पनि भएको होला हिजो जस्तो अब घाम होइन, ढुङ्गाको काम होइन, सबैको शरीर एउटै हुँदैन। अब मैले निरन्तर दैनिकी 3-4 महिना अथवा 3 वर्ष गरेँ भन्दैमा सबैको शरीर त्यस्तो हुँदैन र घरमा पनि तपाईँ चाहिँ आफ्नो आफ्नो समस्याको पाटोहरू हुन्छ होइन। अब सटरडे त अब तपाईँ चाहिँ भनौँ न श्रमबार त तपाईँ चाहिँ अब नानीहरूको स्कुल छुट्टी हुन्छ र सबै नै भ्याएर आउनुहुन्छ। आज पनि यहाँ तपाईँ चाहिँ कतिजना बहिनीहरू हामी मसँग कन्ट्याक्ट गरेर मतलब खाना खाइवरी अथवा नानीहरूलाई स्कुल पठाइवरी मात्रै आउनु भएको छ होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ आज पनि भव्य नै हुँदैछ। केही श्रमदाताहरू सधैँ जति चाहिँ अब छैन, तर पनि भएको भनौँ न तपाईँ चाहिँ अब मैले पटक पटक भनिरहेको छु त हजुरहरू जस्तो अब राज्यको चौथो अङ्ग तपाईँ चाहिँ एउटा सङ्लो मनले तपाईँहरूले जस्तो कि अब जो छ त्यही तपाईँको प्रचार प्रसार गरिराख्नु भएको छ होइन। त्यो अब मैले पटक पटक भनि नै रहेको छु होइन। यस्तो काम ओल्डमै हुन्छ, मान्छे भएको ठाउँमा ओल्डमै हुन्छ काम, तर यस्तो खालको हाम्रो जुन श्रममागुरले जस्तो श्रमलाई जन्माएर चाहिँ यो खालको मनका धनी श्रमदाताले चाहिँ गर्ने चाहिँ तपाईँ चाहिँ धरानमा मात्रै हुन्छ, म सिधै भन्छु। र अब नेपालमा हुन्छ बिस्तारै बिस्तारै, किनभने ओल्डमै हुन्छ। ओल्डमा चाहिँ तपाईँ चाहिँ डलर होइन, अब रिङ्गेट, अब तपाईँ चाहिँ दिराम, अब धेरै कुरोको धेरै खालको पैसाले तपाईँ चाहिँ काम गरे हुन्छ, उहाँहरूले चाहिँ काम हुन्छ, विकास हुन्छ। तर यो खालको विकास चाहिँ तपाईँ चाहिँ भनौँ न छुट्टै खालको विकास हो होइन, छुट्टै खालको। त्यो पनि तपाईँ चाहिँ 3 साल निरन्तर होइन। अहिले तपाईँ चाहिँ जुन हामीले ड्रेनेजिङ बनाउन थालेपछि निरन्तर होइन, यो भनेको तपाईँ चाहिँ एउटा उदाहरणीय विश्वकै तपाईँ चाहिँ अब एउटा छुट्टै खालको भनौँ न विकास छ, यो विकासको क्रान्ति छ। त्यो चाहिँ तपाईँ चाहिँ सबैले नै बुझ्नु भएको छ। अब बुझ्दै आउनु भएको छ, किनभने अब अस्ति नै हाम्रो सिन्धुलीदेखि पनि धेरै साथीहरू आउनुभएको थियो बुझ्नका लागि कसरी काम गर्नुपर्ने छ, कसरी हरियाली बनाउनु पर्ने छ होइन, जनतामाथि तपाईँ चाहिँ हामीले जनताको लागि कसरी काम गर्नुपर्ने छ होइन। एउटा तपाईँ चाहिँ काम गरिसकेपछि भोलि गएर समाजको लागि चाहिँ टेवा पुग्ने चाहिँ के हुँदो रहेछ भन्ने कुरो अब तपाईँ चाहिँ सबैले बुझिसकेको छ। धरानका केही व्यक्तिहरूले बुझ्नु भएको छैन होइन, केही व्यक्तिले नबुझ्दाखेरि तपाईँ चाहिँ हामीलाई अप्ठ्यारो पर्ने कुरो छैन।
उहाँहरूलाई पनि तपाईँ चाहिँ बिस्तारै बिस्तारै कन्भिन्स गरेर हामीले हामीसँग नै सम्मिलित गर्छौँ भन्ने मलाई जहाँसम्म लाग्छ। किनकि मान्छे हो, उहाँले बुझ्नुपर्छ होइन। 21औँ शताब्दीमा तपाईँ चाहिँ चेतनशील प्राणी हामी मान्छे तपाईँ चाहिँ चन्द्रमा पुगेर चिया बेचिसके होइन। भनेपछि मैले पटक पटक भनिरहेको छु, अहिले पहिलाको तपाईँ चाहिँ लडाइँ तपाईँ चाहिँ गुथम गुथा लडाइँ तपाईँ चाहिँ हुन्थ्यो भनेदेखि यतिखेर तपाईँ चाहिँ बटम सिस्टम लडाइँ भइसकेको छ। ड्युटी नै तपाईँ चाहिँ एउटा टेक्नोलोजीले गरिसकेको छ भनेदेखि हामी धरानवासी अथवा नेपालीहरू तपाईँ चाहिँ एउटा भनौँ न कुकुरको व्यवहार चाहिँ तपाईँ चाहिँ एउटा हड्डीमा चाहिँ लड्ने जस्तो तपाईँ चाहिँ त्यो गर्नु हुँदैन। किनकि कुकुर तपाईँ चाहिँ मैले गुइठे पालेको छु, मेरो गुइठेले तपाईँ चाहिँ बेलुकामा टक्क गएपछि हिजो म चिटिक्क परेर गएको झन्डै चिनेन, किनभने हिजो चाहिँ म सुकिँदै थिएँ नि त, झन्डै चिनेन के। अनि यो श्रमदाताको देशमा म जानुपर्छ, बाहिर लिनु आउँछ बिचरा, सानो पालेको छु मैले, नाम चाहिँ गुइठे राखेको छु मैले त्यसको होइन, किनकि सानो सानो अब कसैलाई त्यो के अरे नराम्रो खालको असर परोस् भनेर त होइन, नाम चाहिँ मलाई मन परेर सानो खालको छ। त्यो भएर कुकुरले तपाईँ चाहिँ बुझिसक्यो, कुकुर तपाईँ चाहिँ एउटा भनौँ न कुकुर त धेरै धेरै फरक छ नि, र पनि तपाईँ चाहिँ हामीले व्यवहार चाहिँ तपाईँ चाहिँ एउटा हड्डीमा कुकुर लडे जस्तो तपाईँ चाहिँ हामी एउटा भनौँ न धरानवासी अथवा नेपालीहरू त्यसरी लडिन्छ, त्यस्तोमा हामी के अरे पछाडि पर्नु हुँदैन। जो जो तपाईँ चाहिँ मैले भनिरहेको छु, म पटक पटक नै भन्ने गर्छु, तपाईँहरूलाई जसले उत्तेजित बनाएर तपाईँ जसले कमान्डर गरेर तपाईँहरूलाई अगाडि बढाउनु खोज्छ नि त्यो खालको नराम्रो व्यवहारमा भोलि गएर नि तपाईँ चाहिँ त्यो बाहिर मोज गरिरहेको हुन्छ, तपाईँ कस्टडीभित्र तपाईँ चाहिँ जेल जीवन तपाईँले चाहिँ काटिराख्नुहुन्छ कि तपाईँलाई बायाँ आँखाले पनि हेर्दैन, तपाईँको जिन्दगी बितिसकेको हुन्छ, 20 वर्ष 25 वर्ष पुगेर तपाईँ निस्किनुहुन्छ, त्यतिखेर तपाईँलाई के अरे तपाईँले केही गर्नु सक्नुहुन्न, किनकि तपाईँको शरीर पनि तपाईँको चाहिँ कमजोर भइसकेको हुन्छ, तपाईँको मनोबल पनि कमजोर भइसकेको हुन्छ होइन। तपाईँले त्यहाँभित्रबाट केही गर्नु सक्नुहुन्न, तपाईँलाई त्यसले हेर्नु नै आउँदैन, तपाईँलाई पारिवरी यस्तो धेरै मान्छेहरू छन् तपाईँको कस्टडीभित्र, 100मा तपाईँ चाहिँ 75% तपाईँ चाहिँ निर्दोष मान्छेहरू त्यस्ता उत्तेजित बनाएर तपाईँ चाहिँ उच्काएर तपाईँ चाहिँ धेरै कुराहरू गर्नु लाएर तपाईँ चाहिँ उसले जेल जीवन बिताइरहेको हुन्छ। तर जसले उत्तेजित बनायो त्यो मान्छे तपाईँ चाहिँ बाहिर मोज मस्ती गरेर तपाईँ चाहिँ इन्जोय गरिरहेको हुन्छ। त्यो भएकोले गर्दा तपाईँहरू त्योभन्दा पहिला नै संयमता अपनाएर चाहिँ तपाईँहरूको आफ्नो स्वभावलाई चेन्ज गर्नुहोस्, आफ्नो परिवारलाई हेर्नुहोस्, तपाईँको परिवार तपाईँको डिपेन्डमा बसिरहेको होला। त्यो भएर तपाईँ चाहिँ जसले तपाईँलाई उत्तेजित बनाएर ल्याउँछ नि त्यो मान्छे भोलि तपाईँ चाहिँ बाहिर मोज गरिरहेको हुन्छ, इन्जोय गरिरहेको हुन्छ, तर जो तपाईँलाई पारिसकेपछि तपाईँ जेल जीवन बिताइरहेको हुन्छ, 20 वर्षपछि तपाईँ निस्किनुहुन्छ, त्यतिखेरसम्म तपाईँले केही गर्नु सक्नुहुन्न, तपाईँको शरीरदेखि तपाईँको चाहिँ मनोबलदेखि सबै कमजोर भइसकेको हुन्छ। यो चाहिँ तपाईँको त्योभन्दा पहिला नै संयमता अपनाउनु होला तपाईँहरूले चाहिँ।
यहाँ पनि डोर हाजिर भरिन्छ भन्ने खालको कुरा छ होइन, यो त
यो त तपाईँको चाहिँ यो त थाहा भएकै कुरो नि, तपाईँ चाहिँ यो सानो तिनो कुरोमा अल्झिरहेको छ, यो नाथे म त भन्छु के। अब तपाईँ चाहिँ कानुनी प्रक्रियाको लागि तपाईँ चाहिँ सरकारले नै त्यो नियम बनाएको छ, त्यसमा जानु पऱ्यो नि त।
तर यसलाई त बाहिर त अलिकति
यो त्यो तपाईँ चाहिँ एउटा त्यो नराम्रो खालको एउटा नमन पराउने मान्छेहरूले टिका टिप्पणी गरे मात्रै हो। हिजोको दिनमा तपाईँ चाहिँ ठेकदारले तपाईँ चाहिँ एक टिप्परलाई तपाईँको चाहिँ 13,000 पर्छ के अरे गिटी र के अरे बालुवालाई, तर त्यो 4,000को तपाईँ चाहिँ के अरे त्यो के अरे एउटा बिलमा चाहिँ बनाएर लानुपर्छ तपाईँ चाहिँ। अनि तपाईँ त्यो चाहिँ के हिजो चाहिँ किन हेरेन त तिनीहरू चाहिँ, हो कि भन्नु त? त्यो त सबैलाई थाहा छ त। के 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 तपाईँ चाहिँ यो सरकारले नै नियम चाहिँ तपाईँ ठेकदारलाई तपाईँ चाहिँ एउटा भ्रष्टाचार र तपाईँ चाहिँ ठेकदारलाई तपाईँ चाहिँ त्यो कमिसन निकाल्नुको लागि त तपाईँ चाहिँ बनाएको त ठेकदारलाई त तपाईँ चाहिँ सरकारले नै हो नि त। अब तपाईँको चाहिँ एउटा भ्याट बिल भन्छ, भ्याट बिलमा तपाईँको चाहिँ 12,000को पास हुँदैन अरे, पास हुँदैन रहेछ, 4,000को बनाउनु पर्ने छ तपाईँको त्यो टिप के अरे टिप्परहरूको। अनि त्यो चाहिँ के हिजोको दिनमा त्यो के अरे छुट्टै बिल बनाएर पेस गरेको होइन र? अनि तपाईँ चाहिँ यो के अरे तर यस्तो सानोतिनो कुरामा तपाईँ चाहिँ किन अल्झेको होला मान्छे? लु हेर्नुहोस्, मेयर साहबले एउटा तपाईँको चाहिँ म जस्तो श्रमदाता अथवा मदेखि लगायत हजारौँ श्रमदाता, सिधा सादा श्रमदाताको तपाईँ चाहिँ डोर हाजिर भएर के भ्रष्टाचार गर्नुहुन्छ र? त्यसले उहाँलाई पुग्छ र? तपाईँको चाहिँ 14 अर्बसम्म तपाईँ चाहिँ भ्रष्टाचार गर्नेको तपाईँ चाहिँ एउटा टिका टिप्पणी गरेको छैन साथीहरूले, एउटा बोलेको छैन। हिजोको दिनमा तपाईँ चाहिँ 33 किलो सुन कहाँ गयो? यहीँ तल तपाईँ चाहिँ हाम्रै तपाईँको जिल्लामा आएर एकजना माऱ्यो होइन र? खोइ कसैले पनि त्यो विषयमा बोले?
भनेपछि मेयर हर्क साम्पाङ चाहिँ त्यो विरुद्धमा लागेर आएको मान्छे होइन, आज डोर हाजिर भरेर चाहिँ श्रमदाताहरूलाई पैसा दिने अथवा श्रमदाताको नाममा पैसा खाने भन्ने कुरा चाहिँ हुँदैन त्यो।
हो त्यो थ्यात्तरेका त्यो बिचरा हाम्रो श्रम महागुरु, हाम्रो नगर प्रमुख तपाईँ चाहिँ उहाँ जस्तो तपाईँको चाहिँ एकदमै निस्वार्थ भावनाले जनता र देशको लागि माया गर्ने भनेको अरू को चाहिँ छ हौ, को चाहिँ तपाईँ चाहिँ हेर्नु त। बिचरा अस्ति तपाईँ चाहिँ उहाँलाई केही कुरोहरूबाट चाहिँ तपाईँ चाहिँ एउटा मनोबल त घटाएको होइन, तर उहाँको भनौँ न फेसहरूमा चाहिँ तपाईँ चाहिँ अलिकति दुखी खालको बनाइदियो। बिचरा कतिजना के अरे श्रमदाताहरू हामी त्यहाँ गएको थियौँ, बिचरा रुँदै थियो। तर त्यो रुँदै गरेको तपाईँ चाहिँ कसैले देख्दैन। नेपालीको तपाईँको चाहिँ हिजोसम्म दया भएको अथवा बहादुरी भएको हामी नेपाली हो नि त होइन। किन चाहिँ तपाईँ चाहिँ आज तपाईँ चाहिँ यो खालको भयो भन्दाखेरि तपाईँ चाहिँ कमान्डर नै भ्रष्टाचार, कमान्डर नै दया नभएको, कमान्डर नै तपाईँ चाहिँ माया नभएको भएकोले गर्दाखेरि चाहिँ आज तपाईँको चाहिँ त्यो एउटा माहौलले चाहिँ त्यो अलिक नेपाललाई चाहिँ तपाईँ चाहिँ धेरै नै नराम्रो बनाउँदै गएको छ कि। जस्तो कि तपाईँको चाहिँ हामी नेपाली भनेको त नि यति साह्रो तपाईँ चाहिँ दया भएको मान्छे अनि बहादुरी भएको मान्छे तपाईँ चाहिँ वर्ल्डमै तपाईँको मान्छ। तर तपाईँ चाहिँ आज चाहिँ तपाईँ चाहिँ एक दुईजना मात्रै नभएर तपाईँ चाहिँ केही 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 यो भ्रष्टाचार दलाल नेताहरू मतलब निर्दयहरू आएकोले गर्दाखेरि तपाईँ चाहिँ यतिखेर चाहिँ हाम्रो नेपालीहरूमा तपाईँ चाहिँ लगभग लगभग त्यस्तै खालको माहौलले अब छुनु लागेछ कि। त्यो नहोस् न यार। हाम्रो मेयर साहबले तपाईँ चाहिँ एउटा हात अथवा खुट्टा, हात त ठिकै छ, खुट्टा नलाग्नेलाई माथि निस्किँदाखेरि तपाईँ चाहिँ ए तलै नै के अरे बस्नु भन न, म तलै भेट्न आउँछु भन्ने अहिलेसम्म कोही छ कुनै पनि जनप्रतिनिधि? त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यो वाइयाती तपाईँ चाहिँ डोर हाजिर भरेर तपाईँ चाहिँ श्रमदाताको डोर हाजिर भरेर तपाईँ चाहिँ पैसाहरू यताउता भन्ने खालको कुरोमा चाहिँ तपाईँ चाहिँ यो एकदमै भ्रम नपर्नु होला। तपाईँको सरकारले बनाएको नियम नै तपाईँ चाहिँ गलत छ, मलाई चाहिँ त्यही नै भन्छु होइन। सरकारले जुन नियम बनाएको छ नि तपाईँ चाहिँ अब तपाईँ चाहिँ सुन त्यो ल्याइसकेपछि बोकेर तपाईँको चाहिँ बोक्नेलाई चाहिँ पक्रिने होइन, तर ल्याउनेलाई चाहिँ नपक्रिने। अनि त्यो जुन त्यो ठेकदारै भन्छ नि त होइन, त्यो ठेकदारलाई चाहिँ नपक्रिने भनेपछि तपाईँ नेपालको कानुन के छ र? नेपालमा कानुन छ र? सर्वसाधारणको लागि नेपालमा कानुनै छैन। जो राज्य सत्तामा त पावर छ तिनीहरूको लागि कानुन छ। तिनीहरूले तपाईँ चाहिँ हिजोको शाह शासन राणा शासनभन्दा तपाईँको चाहिँ एउटा तानाशाही गरेर बसेका छन् होइन। त्यो भएकोले गर्दाखेरि यो डोरो हाजिरको पछाडि भ्रम नपर्नु होला। मैले अलिअलि जानेको स्पष्टीकरण गरिदिइहालेँ।